न्युज हाउस नेपालको न्युज 51 मा म श्रवण कुमार मिश्रको नमस्कार। सुरु गरौँ आजको न्युज 51। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा थुप्रै कार्यक्रम परे, तीमध्ये अधिकांश प्रधानमन्त्रीकै गृहनगर दमकमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रस्तुत आर्थिक वर्ष 2078-79 को बजेटलाई व्यावहारिक रूपबाट विश्वास गरेर हेर्न भन्दा पनि निर्वाचनमा राजनीतिक नारा बेच्न खोज्ने प्रयासका रूपमा हेरेको प्रतिक्रिया। कोभिड प्रभावित फिल्म उद्योगलाई सरकारको राहत, भन्सार र विद्युत डिमान्ड शुल्क मिनाहादेखि नवीकरणसम्म छुट, सबै प्रदेशमा फिल्म स्टुडियो निर्माण हुने, काभ्रेमा अत्याधुनिक स्टुडियो बन्ने। एक अर्कालाई निष्कासन गर्दै जसपाका दुवै पक्ष, यादवद्वारा ठाकुर सहित 4 नेतालाई हटाइँदै यादवलाई कारवाही गर्ने ठाकुर पक्षको तयारी। गण्डकी प्रदेशकै ठूलो सरकारी अस्पतालमा अक्सिजनको अभाव, 7 जना बिरामीले गुमाए ज्यान। पोखराको गण्डकी मेडिकल कलेजबाट हराएका धनबहादुर जीसीको आमा करिब 5 दिनपछि रुँदै मिडियामा। विष्णु पौडेलले पूर्व अर्थमन्त्री युवराज खतिवडाको नीतिलाई उल्ट्याए, विद्युतीय गाडीलाई प्रोत्साहन र करमा पनि छुट। गण्डकी प्रदेशको बजेट अधिवेशन आइतबारबाट सुरु हुँदै 1 बजे बस्यो बजेट अधिवेशनको पहिलो बैठक। सरकारले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विस्तृत परियोजना प्रतिवेदन तयार पारी लगानीको ढाँचा निर्धारण गर्ने, आगामी आर्थिक वर्षको बजेटमा विमानस्थलका लागि पूर्वाधार विकास एवं सञ्चालनका लागि अन्तर्राष्ट्रिय लगानीकर्ताको छनौट गर्ने। प्रदेश राजधानी हेटौँडासहित मकवानपुर जिल्लाभित्र सञ्चालनमा रहेका कोभिड-19 बिरामीका उपचारका लागि स्थापित सबै आइसोलेसन सेन्टरलाई मकवानपुर कुखुरा व्यवसायी सङ्घले निशुल्क मासु र अन्डा उपलब्ध गराउने। आफ्नै बाटोमा लाग्ने जसपाको तयारी, बहुमत नजुटे महन्त ठाकुरले राजपा बिउत्याउने। काली गण्डकी नदीमा जलमार्ग निर्माणको लागि काम थालिने, आगामी वर्षको लागि बजेट प्रस्तुत। बाजुरा जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिका 3 जुकोटमा पहिरोले गाउँबाली बगायो, 20 घर उच्च जोखिममा। सरकारले आफैले घोषणा गरेको तलब भत्ता नपाएको भन्दै डोल्पा र जाजरकोटका चिकित्सकले गरे गुनासो। जिल्ला अस्पताल डोल्पा कार्यरत चिकित्सकहरूले कोरोना संक्रमितको कुनै पनि उपचार र सेवा नगर्ने चेतावनी। आर्थिक वर्ष 2078-79 को लागि प्रस्तुत गरेको बजेटमा बागमती प्रदेशको राजधानी लक्षित गरी विभिन्न विकास निर्माणको आयोजना। संघीय सरकारले पूर्वी मकवानपुरको छतिवनमा कृषि औद्योगिक बजार बनाउने योजना, थाहा नगरको चितलाङलाई काठमाडौँसँग जोड्ने चितलाङ काठमाडौँ सुरुङ मार्गको योजना समेत बजेटमा समावेश। पन्छीमा रानीखेत बर्ड फ्लू लगायत संक्रमणको नयाँ भेरिएन्टहरू देखिन थाले। बर्ड फ्लू रानीखेत लगायतको संक्रमणको नयाँ भेरिएन्ट देखिएकाले नियन्त्रणमा समस्या। प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दाको आज पनि संवैधानिक इजलासमा सुनुवाई। अबको दिनमा कसरी अगाडि बढ्ने विषयमा देउवा निवास बुढा नीलकण्ठमा विपक्षी दलको बैठक। संक्रमितका लागि बनेको ललितपुरको च्यासल स्थित गुठीघरमा स्थानीयको पहलमा बनेको आइसोलेसन खाली, बिरामी घरमै। निर्वाचनको लागि खुलेर बजेट तोकिएन तर मतदाता रिझाउने भरपूर प्रयास। अघिल्ला अर्थमन्त्री डाक्टर युवराज खतिवडा जुन जुन कारणले आलोचित थिए ती व्यवस्थामा भने युटर्न। बजारमा रगतको अभावलाई मध्यनजर राख्दै नयाँ बस्ती युवा क्लब र मानव अधिकार तथा शान्ति समाजको सहकार्यमा शनिबार जेठ 15 गते नयाँ बस्ती युवा क्लब प्राङ्गणमा रक्तदान सम्पन्न। काठमाडौँको टोखामा सञ्चालित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा PCR परीक्षण ल्याब सञ्चालनमा। विश्वका विभिन्न मुलुकसहित नेपालमा पनि नयाँ भेरिएन्टसहितको दोस्रो चरणको कोरोना संक्रमण बढेसँगै कोरोना परीक्षणको लागि ल्यायो ग्रान्डीले PCR परीक्षण ल्याब सञ्चालनमा। महोत्तरीको एबीएस इँटा उद्योगले खनेको खाल्टोमा जमेको पानीमा डुबेर एका घरका दुईजना बालकको मृत्यु। घरबाट झन्डै 1 किलोमिटर टाढा खेल्न गएका दुवै बालकको शनिबार अपराह्न डुबेर मृत्यु भएको महोत्तरी प्रहरीले जनायो। उदयपुरको कटारी नगरपालिका 10 तिल्केचौरको बस्तीमाथि फाट्यो धाँजा, 13 घर जोखिममा। गणतन्त्रमा जे पनि अध्यादेशबाट चल्छ, सामाजिक सञ्जालमा समय सान्दर्भिक विषयमा आफ्नो कुरा राख्न सिपालु निर्माता, लेखक तथा कलाकार दीपक राजगिरीको सरकारलाई कटाक्ष।
अमेरिकामा बस्दै आएका दुई नेपाली युवाको जीवनमा आधारित रहेर तयार भएको चलचित्र ओभरडोजको प्रिमियर मे 29मा अमेरिकाको टेक्सास राज्यको डलासमा हुने। नेदरल्यान्डमा चलचित्र गुराँसले जित्यो नेदरल्यान्डको स्क्रिप्ट डेभलपमेन्ट फन्ड 14 लाख पुरस्कार। दक्षिण भारतीय अभिनेत्री सामन्था अक्केनेनीलाई भारतीय चलचित्र उद्योग बलिउडमा काम गर्न डर लाग्ने खुलासा। लन्डनमा दर्शकलाई लकडाउनको अनुभवबाट बाहिर ल्याउन आर्ट ग्यालेरी र कलाकारहरूले थाले आफ्नो कार्य। नेताहरूले एक अर्कालाई गाली गलोज गर्न र झगडा गर्न नछोडेको भन्दै नायिका वर्षा शिवाकोटीको आक्रोश। भन्छिन् नेतालाई पढाउने बुझाउने तालिम केन्द्रका लागि पनि बजेट चाहियो। झापा बुद्ध शान्ति गाउँपालिका 3 धाइजनको इलाका प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले लागु औषध ब्राउन सुगर सहित सोही स्थानका 31 वर्षीय विमल बस्नेत र 29 वर्षीय विशाल बस्नेतलाई पक्राउ। कोरोना संक्रमित बिरामीको उपचार हुँदै आएको बाँकेका अस्पतालमा मृत्युदर ह्वात्तै घट्यो। पछिल्लो 24 घण्टामा बाँकेमा बिरामीको मृत्यु 0। बागलुङको अमलचौर स्वास्थ्य चौकीमा सिटामोलको माग उच्च, कृत्रिम अभावका कारण आयुर्वेदिक औषधिको माग बढ्यो। 14 साना पार्टीको संयुक्त बैठकबाट विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित बन्यो संयुक्त मोर्चा। मोर्चाबाट व्यवस्थाको विकल्पमा जनगणतन्त्र र वैज्ञानिक समाजवादको व्यवस्था हुनुपर्नेमा जोड। बजेटबारे बोले जनता समाज पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। अर्थमन्त्री विष्णु पौडेल मार्फत नहुने चुनावको एमाले घोषणापत्र वाचन गरेको टिप्पणी। नेपाल पत्रकार महासंघ पाँचथर शाखाको उपाध्यक्ष एकराज भण्डारीको कोरोना संक्रमणको कारण 52 वर्षको उमेरमा मृत्यु। उनको निधनप्रति नेपाल पत्रकार महासंघद्वारा दुःख व्यक्त। कोरोनाले कामविहीन भएर बसेका 30 जना चलचित्र प्राविधिकको परिवारलाई सदाबहार अभिनेत्री करिश्मा मानन्धरले बाँडिन् राहत। गुलरिया नगरपालिका 9 टपरी स्थित सडक निर्माणको लागि खनेको नालामा माथिबाट खसेको माटोले पुरेर सोही ठाउँका 10 वर्षीय बालक ईशानन्द अलिनाउको मृत्यु। विपक्षी गठबन्धनले मुलुकमा दीर्घकालीन असर पर्ने गरी कुनै पनि किसिमको काम कारबाही नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए चेतावनी। विपक्षी गठबन्धन दलको काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा बसेको बैठकले सरकारको असंवैधानिक निर्णयको सशक्त रूपमा विरोध गर्ने निर्णय सहितको प्रेस विज्ञप्ति जारी। प्रदेश 1मा विपक्षी गठबन्धनले खोजे प्रदेश प्रमुखको भूमिका, सरकारलाई अध्यादेशबाट बजेट ल्याउनबाट रोक्नको लागि माग। महन्त ठाकुर र कमल थापा सहितको सहकार्यमा चुनावी सरकारको तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली। कोरोनाबाट बाँकेमा पछिल्लो 24 घण्टामा 4 जना संक्रमितको गयो ज्यान, जसमध्ये 2 पुरुष 2 महिला। संघीय सरकारले अध्यादेश मार्फत सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2078-79 को बजेटप्रति मोरङ सुनसरी उद्योग व्यवसायीले जनाए असन्तुष्टि। नेपाली चेली तथा बलिउड अभिनेत्री मनिषा कोइरालाले कोभिड-19 विरुद्धको लडाईँमा सघाउन वीरगञ्ज नारायणी अस्पताललाई गरिन् भेन्टिलेटर साथै स्वास्थ्य सामग्री सहयोग। खोप लगाएकाले अब अमेरिकाका हलमा मास्क लगाउन नपर्ने, खोप नलगाएकालाई भने पेय पदार्थ र खानाको आनन्द लिन बाहेक हलमा हुँदा अनिवार्य रूपमा मास्क लगाउन अनुरोध। 4 करोड 93 लाख रुपियाँ मुद्दती निक्षेपमा लगानी गर्दै राष्ट्र बैंक 2078 साल असार 1 गतेदेखि 2079 साल जेठ 31 गतेसम्म बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा लगानी हुने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको बजेट र तत्कालीन कोभिड-19सँग सम्बन्धित रहेर गरे मन की बात नामक कार्यक्रम मार्फत देशका नाममा सम्बोधन। बलिउड नायक अक्षय कुमार र नायिका मानुषी छिल्लरको मुख्य भूमिका रहेको चलचित्र पृथ्वीराज निर्माण नसकिँदै समस्यामा चलचित्रको नाम परिवर्तन गर्न भारतका करणी सेनाले दियो चेतावनी। भरतपुर महानगरपालिका 10 स्याउली बजारमा आज ग्यास पड्किँदा आमा छोरा घाइते। घाइते हुनेमा स्थानीय 34 वर्षीय शर्मिला आचार्य र उनका 16 वर्षीय छोरा आयुष आचार्य।
बागमती प्रदेशको बजेट अधिवेशन आजबाट सुरु। प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आफ्नो अडानमा अडिग। विपक्षी गठबन्धनको आरोप, सरकारको संरक्षणमा भ्रष्टाचार र कमिसन खोर बढ्यो। न्युज हाउस नेपालको न्युज 51 अहिलेलाई यति नै। म श्रवण कुमार मिश्र बिदा चाहन्छु। नमस्कार।